यो हटिया त दामी देखिने रहेछ, यता हटिया हिमाल देखियो, वा ऊ हिमाल। खतरा दामी देखिएछ, तर मौसम चाहिँ दामी देखियो है। यतापट्टि गुल्मी। हजुर, ए यहाँबाट होइन, ल पारिपट्टि त्यो कुन हिमाल हुन्थ्यो नि, माछापुच्छ्रे भन्ने त्यही होला यार, माछापुच्छ्रे जस्तै छ कि। सगरमाथा त होइन, के भन्छ नि सगरमाथा यहाँ भन्छ नि यार। प्रथम विश्राम स्थल भन्नु पऱ्यो क्या यहाँ आएर।
बस्दाखेरि भयो यार त उता यार।
जुका लाग्यो कि भनेर हेर्ने। ठिक छ, सार्दैले खाएन, टोक्न टोकेन।
होइन, ठिक्क चिसो भयो के रहेछ भनेर
पहिलेबाट गर्न सिकेँ कि केटाहरू, यस्तो हुन्छ कि यिनीहरू कडा हुने।
व्यापारी हुन्छ,
विश्राम स्थलमा यस्तो रमाइलो भइरहेछ है सलिमे जाँदा। हरिबोल हरिबोल।
चाहिए मजिरा
ओहो, जय जय हो, जय जय हो, जय जय हो। माथि आएपछि सबै काली। वा सलिमेदह जाँदै आधा बाटो आइएन भन्ने कुरो आयो कि।
ल है, हाम्रो यात्रा चलिरहेको छ है।
हो, हिँडाइ अलिक कम भयो भन्ने कुरो आयो पछाडिबाट। औ लौरो टेकेर हिँडेछ सुरज भाइले, लौरो टेके होइन।
होइन, हामीले गियर फेर्नु सक्ने 1 लाख
हो,
हामी चाहिँ लगभग लगभग अमेरिका पुग्न
हामी लगभग लगभग अमेरिका पुग्न लागिसकेका छौँ होइन। सब जिटिभी त पुरै अमेरिका गयो, अब अमेरिकाबाट चलाउने है जिटिभी। हस्, दिपकलाई छोडिदिएको के अरे नेपालमा। हाँसो गरेको है साथीहरू, अमेरिका गइन्न हामी, हामी चाहिँ सलिमे गइन्छ।
सालिमेको यात्रामा हामी अहिले डाँडाकटेरीको टर्चमा आएर आराम गरिरहेका छौँ।
हो, होइन, म पनि त्यस्तो हुन्थेँ। पहिला ग्यारेज वर्कसप पर्थ्यो, त्यो बिचमा मिस्त्री नआउने, एक्लै
फेरि अहिले हाम्रो यात्रा
विश्राम स्थलमा
काम गर्नु पर्ने।
चलिरहेको छ।
बिचभरि
दोस्रो
गर्मी लागेर एकछिन
काम अब
विश्राम स्थल
आराम गरिरहेका छौँ।
बेलुका भएपछि त्यसरी
भव्य रूपमा बसिएछ।
यो हाम्रो तेस्रो टोली हो।
मेरो वर्कसप गर्न लाग्थ्यो नि।
दोस्रो टोलीसम्म माथि
सलिमेदह जाँदैछ टोली। ए सार दाइ तपाईँ नै आउनुहोस् क्या दाइ। ल यो
तलैबाट
होइन,
के ल्यायो शेरबहादुरजी? हो, के ल्याइयो?
लयो भनेको त धन्न आयो। गयो गयो फेरि गयो, बाघसित लडिरह यो होइन, तर डराइरह छैन।
बहादुर बन्यो।
बहादुर।
सलिमेदह ठ्याक्कै आइयो। फुलहरू एकदमै फुलिरहेका छन्, कति राम्रो है। यो फुल तल लानिनुहुन्छ होला कि?
भइहाल्छ नि त।
ओ धेरै व्यवस्थित। ल पहिलोपटक आइएछ। जय श्रीराम, जय शम्भु, जय शम्भु। ल आहा, एकदमै रमाइलो रहेछ। कता हो दाहिने घुम्ने हो कि?
यताबाट घुमौँ हो फुलहरू राम्रो ल, फुलहरू फुले ल निकै। यहाँ पूजा भइरहेछ होइन? ठिक ठिक पूजा भइरहेछ। गुरु नारायणम हेर्नु न।
ल स्वागत छ है, स्वागत छ।
ओ ल ल ल नमस्कार ल।
हामी हिजोदेखि नै छौँ।
हजुर हिजै आउनुभयो नि ल। ए तल त ठुलै उ रहेछ नि, भवन रहेछ त होइन? ल अच्छा, धेरै राम्रो रहेछ, धेरै राम्रो। ए यता त भव्य, यतातिर पुरा प्रसादी ग्रहण त यता रहेछ। ठिक यता ल। यो सलिमेदह मुसिकोट नगरपालिका वडा नम्बर 8 मा रहेको छ। हामी आज यहाँ पहिलोपटक आइयो, निकै खुसी, निकै रमाइलो, निकै आनन्द भयो ल है त। भव्य रूपमा चिया यसरी पाकिरहेछ होइन। ओ रातो खतरा रहेछ यार होइन? जय जय हो, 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 जय जय हो। ओ दह पुगिसके पछाडि हामी मन्दिरमा पुगियो, दर्शन गरियो। त्यसपछि चाहिँ तारा खसे भन्ने ठाउँमा चाहिँ हाम्रो टोली हिँडेको छ। अब हामी त्यहाँ पुगेर तपाईँहरूलाई त्यहाँको विषयमा पनि देखाउँछौँ होइन। हाम्रो ठुलै टोली हिँडेको छ। पूर्व मेयर, पूर्व वडा अध्यक्ष, मुसिकोट नगरपालिका वडा नम्बर 8 का वर्तमान अध्यक्ष लगायतको टोली हिँडेको छ। त्यताबाट अर्लाङकोट जाने बाटो यता जाऊँ। ओ यस्तो रहेछ जाने बाटो, कडै रहेछ त, बुट्टा ढलेर होइन। जनशक्तिकै अभाव हुन्छ होला। सुरुमा जाने बाटो बनाए चाहिँ
यसमा आउन सकिन्छ नि। अस्ति ओहो
हो र लायो।
ख्यालै गरेर हिँड्छ कि ठुटामा।
औ सुरज कता गयो यार? ए तिमी हरायो भनेर पर्खेको यार म। बिजोग छ, चिप्लो क्या होइन।
रहेछ कि बाटो मान्छे हिँडेर
आइसकिएछ अब ताराखसी आइयो यहीँनिर हो। सबले हेर्दै हुनुहुन्छ है त त्यहाँनिर हो तारा खसेको ठाउँ। अब त्यही विश्वास छ होइन, तारा खसेको भन्ने विश्वास छ।
सब यहाँ अवलोकन गर्दै हुनुहुन्छ यहाँको बारेमा
यो चाहिँ म 3 कक्षामा पढ्ने बेला म पहिलोपटक आएको।
जाने।
हामीले उही तलबाट मुढा ढुङ्गा बोकेर आएर खसालेको। यो जुन छ नि त्यो पुवाल पनि यत्रै, यो यताको जति ठुलो छ त्यत्रै थियो त्यो। अनि त्यहाँ चाहिँ
हामीले त यो भेगमा त कति गोल काट्थ्यो।
अनि हामीले त्यहाँ ढुङ्गा फालिदिँदाखेरि करिब 3 मिनट जति आवाज दिन्थ्यो कि ढनख्राङ घन्त्राङ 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 गएको आवाज 3 मिनटसम्म दिन्छ।
हामीले के लिएर आउनु पर्ने?
अब त अहिले पानीको पर्खेलमा हो
उही ढुङ्गा फालेको त्यो त ढुङ्गा गयो भन्ने बुझियो नि होइन, त्यो आवाज चाहिँ त्यही नै हो
ल,
भन्न सक्छौँ। त्यो यो इनार बन्नको पछाडि केही कारण त हुने स्वाभाविक भयो, त्यस्तो कुनै कारण हुनसक्छ भन्ने नै लाग्छ।
जस्तो कि यो देख्दाखेरि एकदमै गहिरो जस्तो देखिन्छ होइन, कति जति गहिरो होला भन्ने अनुमान अथवा त्यस्तो सुनेको कतैबाट केही छ तपाईँले?
छेउमा नै हजुर। यसमा म आफू चाहिँ 3 कक्षामा पढ्ने बेला आएको थिएँ। त्यो बेला आउँदा हामीले कतिपय ढुङ्गा मुढा बोकेर आउने विद्यार्थीहरूलाई उति बेला यहाँ बार बन्देज पनि थिएन, त्यस्तो फाल्नका लागि रोकावट थिएन। हामीले त्यति बेला त्यहाँनिर मुढाहरू फाल्दा यहाँ दुईवटा प्वाल थियो, बिचमा चाहिँ अहिले पनि त्यहाँ देखिन्छ जुन चाहिँ ढुङ्गा छ त्यसको साइडमा अर्को पनि प्वाल थियो। त्यो प्वालमा हामीले चाहिँ फाल्दाखेरि 3 मिनट जति चाहिँ त्यो हामीले फालेको वस्तु तल खसिरहेको आवाज चाहिँ हामीले सुन्न सक्यौँ। त्यो हिसाबले हो भने पछिल्लो पटक चाहिँ हाम्रो खड्क केसी सरको छोरा चाहिँ प्रतीक केसी भन्ने हुनुहुन्छ, उहाँ आएर यसमा चाहिँ 56 मिटर जति गहिराइमा उहाँ चाहिँ आफू सामान्य स्रोत साधन जुटाएर आफू जानुभयो। त्यसभन्दा तल जाने उहाँको पनि आँट भएन। त्यसभन्दा तल पनि अब उहाँको भनाइमा चाहिँ अझै तल कति छ कति भन्ने चाहिँ उहाँ आफैले व्यक्त गर्नुभएको थियो।
जस्तो कि अब मुसिकोट नगरपालिकाले गौरवको आयोजनाको रूपमा अगाडि बढाएको सलिमेदह पनि यहीँ छ होइन, सँगै यो तारा खसे पनि लाई जोडेर पर्यटकीय हिसाबले जति सम्भावना बोकेको छ त्यति प्रचार प्रसार हुन नसकेको हो कि अथवा के मान्नुहुन्छ यहाँले चाहिँ?
मलाई के लाग्छ भने यो प्रचारको हिसाबले कम भन्दा पनि हामीले पूर्वाधारको हिसाबले कम देख्छु मैले। यहाँ हामीले प्रचारको हिसाबले भनौँ, प्रेम मानियाहरूले बनाएको तपाईँले भिडियो दसौँ लाख मान्छेले हेरेका छन्, उनीहरूलाई आउन चाहन्छन् होला, तर हामीले आउन अझै सहज वातावरण बनाउन सकेनौँ। आइसकेपछि यहाँ बस्ने वातावरण बन्न सकेन अथवा बस्ने ठाउँहरूको अभाव होला। यस्तो कुराले हामीले मुसिकोट नगरपालिकामा हामी निर्वाचित भएपछि, म आफू पनि निर्वाचित भएपछि हामीले मुसिकोटका 9वटा गौरवका योजनामध्ये सलिमेदहलाई पनि हामीले गौरवका योजनामा बनाएका छौँ। त्यसको डिपिआर बनेको छ, त्यो करिब चाहिँ 11 करोड हाराहारीको चाहिँ डिपिआर बनेको छ। र त्यो डिपिआरभित्र हामीले यहाँको चाहिँ धार्मिक पक्षलाई संरक्षित गर्ने गरी यहाँको चाहिँ छवि प्रकाशानन्द स्वामीले चाहिँ त्याग गर्नुभयो, ध्यान गर्नुभयो र उहाँले यहीँ नै देह त्याग गर्नुभयो। उहाँको समाधिमा एउटा अलि मन्दिर छ जुन हामीले एक खालले श्रद्धा व्यक्त गर्छौँ त्यहाँ। त्यसलाई आधार मानेर त्यहाँ एउटा हामीले धार्मिक स्थल बनाउने, त्यहाँ योग साधना गर्ने स्थलका रूपमा बनाउने भने यहाँको जुन चाहिँ एउटा
मान्छेले ढुङ्गा फालेर।
भौगोलिक र चाहिँ जुन चाहिँ प्राकृतिक मनोरम ठाउँ छ, त्यो मनोरम ठाउँलाई हामीले प्राकृतिक पर्यटन पनि ल्याउन सक्यौँ। धार्मिक पर्यटन एउटा प्राकृतिक चाहिँ जुन चाहिँ छ त्यसलाई हामीले पर्यटकीय चाहिँ स्थल बनाउन सक्छौँ। त्यस्तै गरेर हामीले यो जुन चाहिँ तारा खसी भन्यौँ, यस्तो प्वाल, यस्तो सुरुङ, यस्तो चाहिँ स्थल अन्त सायदै भेटिन्छ। त्यसो हुनाले यसलाई पनि हामीले चाहिँ एउटा त्यस्तो बनाएर मानौँ यहाँ हामीले घिर्नीबाट हामी कतिसम्म जान सकिन्छ, त्यसमा लाइटको व्यवस्था गर्न सकिन्छ, तलसम्म जाने अनि ऊ आफूलाई कतिसम्म जाने आँट आउँछ, त्यसपछि उसले चाहिँ सङ्केत गरेपछि बाहिर निकाल्ने गर्न पनि सकिन्छ। त्यस्तो बनाउने गरी पनि यहाँ सोच योजना बनेको छ त्यो डिपिआरभित्र। तर हामीले अब कहाँ बजेट अभावका कारणले कतिपय कुराहरू बने, कतिपय कुराहरू स्थगित भए, त्यो स्थिति हो। मुसिकोट नगरपालिकाले अहिलेसम्म करिब 1 करोडभित्रको काम चाहिँ यो हामीले जुन पर्यटकीय पूर्वाधारको योजना बनायौँ त्यसभित्र 1 करोड बराबरको काम चाहिँ अहिलेसम्म सम्पन्न भइसकेको छ। अब बाँकी 11 करोडमा 10 करोडको काम गर्न त बाँकी नै छ। अब नयाँ ढङ्गले नयाँ प्रतिनिधि साथीहरूले पनि त्यसलाई अगाडि बढाउनु हुनेछ।
जस्तो तपाईँले बुझेअनुसार कति समय अगाडि यहाँ चाहिँ त्यो उल्का ग्रह खसेको अथवा तारा खसेको भन्ने के छ तपाईँको बुझाइमा?
त्यो ढङ्गले अब यसमा हामीले के बुझ्न सक्छौँ भने जस्तो तपाईँ हामी यहाँ आइसकेपछि दह तपाईँहरूले देख्नुहुन्छ नि, खाल्टो छ, जग्गा छ, एउटा बाहेक अन्त निकास कहीँ छैन। यहाँ पहिला पानी जमेको हुनुपर्छ। पृथ्वीमा आउने कुनै परिवर्तनका कारण त्यो चाहिँ दह फुट्न गयो। फुटेपछि चाहिँ अहिले जुन भुवाचिरी बजार छ त्यो यहाँ बडीघाट बगेको भन्ने नै छ। अहिलेको भुवाचिरी बजार चाहिँ त्यहाँ बजार थिएन। जब यो दह फुट्यो र यसले चाहिँ माटो ढुङ्गा सहितको रेलो जुन गयो त्यसले मात्रै भुवाचिरी बजार बन्यो।
होइन। त्यो चाहिँ यो चाहिँ 80-90 सालको एउटा बाढी पहिरोको कुरा हाम्रो बाबुबाजेहरूले भन्नुहुन्छ। अब त्यसभन्दा अगाडि पनि कुनै कारणले भएको हुनसक्छ। अब हामीले ठ्याक्कै 80-90 सालको घटना हो भनेर भन्न त अहिले मैले सक्दिनँ, तर त्यस्तै कुनै घटना प्राकृतिक रूपमा भएको ठुलो विपत्तिबाट यसको चाहिँ त्यो चाहिँ तालको चाहिँ विस्फोट भयो र नष्ट भयो ताल। त्यो नभए त सलिमेदह भनिन्थेन, दह भएका कारणले नै सलिमेदह भनिएको, नभए त सालिमे लेख भनिन्थ्यो होला। त्यसैले त यसको चाहिँ नाम रहनु दह भन्नुको कारण यहाँ पानीको ताल थियो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। प्राकृतिक रूपमा हेर्दा पनि त्यस्तो देखिन्छ। तर अहिले फेरि यत्रो हजारौँ हेक्टर जमिन छ, यसकोबाट गएको पानी त्यहाँ कहीँ जम्दैन, कहीँ भल बग्दैन। त्यस कारण अहिले फेरि अब यहाँ पानी अडाउन सम्भव छैन। अहिले हामीले कोसिस गरिरहेको छौँ, त्यहाँ जुन बिचमा एउटा सानो पोखरी त बनाऊँ न तालको सङ्केतका रूपमा भनेर भनेको, त्यहाँ पानी अडी नअडिए त्यसको छेउमा एउटा प्वाल बनेर अहिले पनि जमिन भाँसिने क्रम त्यहाँ पनि प्वाल बनेको थियो। पछि त्यहाँ चाहिँ अलिकति माटो ढुङ्गा हालेर पुरेर हामीले चाहिँ त्यसलाई पोखरी बनाउने कोसिस गर्दैछौँ। त्यो पोखरी बनेर आरसिसी गऱ्यौँ भने 1 मिटरसम्म अडिन सक्छ कि पानी भन्ने छ। तर त्यहाँ अहिले हामीले यहाँ पानी जमाउन सक्दैनौँ, जम्दैन यहाँ। यो पानीको भण्डारण नै हो। यसका बाहिर जति सयौँ मूलहरू छन्, जुन चाहिँ नदीहरू भनौँ न, दरम खोलाको शाखा नदीहरू छन्, शाखा खोल्सीहरू छन्, अनि यता चाहिँ बडीघाटकै भनौँ हुर्ती समेतको चाहिँ स्रोत यही हो। त्यो ढङ्गले धेरै चाहिँ पानीको स्रोत चाहिँ र भण्डार हो भन्ने लाग्छ। यो हामी अब हजारौँको सङ्ख्यालाई, लाखौँको सङ्ख्यालाई यसले चाहिँ पानीको स्रोतका रूपमा रहेको छ। यसलाई हामीले प्राकृतिक रूपमै संरक्षण गर्नुपर्छ भन्ने छ। यसमा फेरि हामीले अरू चाहिँ यो प्राकृतिक पक्षलाई नष्ट हुने गरी हामीले केही काम गर्नुहुन्न भन्ने छ। अब हामीले गुरुङकोट या यो हाम्रो के भनेको डाँडा कटेरीसम्म साधन आउन सक्ने, त्यसपछि चाहिँ हामी पदमार्ग मार्फत यहाँ आउन सक्ने गरी अहिलेसम्मको हाम्रो कन्सेप्ट त्यस्तो देखिन्छ, त्यस्तो बनाइएको छ।
जस्तो यहाँले पदमार्गको कुरा गर्नुभयो, लोकेसनको हिसाबले पनि बताइदिनु न, जस्तो तारा खसी आउन चाहनेहरूको लागि चाहिँ।
ताराखसी आउनको लागि हामीले खास गरी अब वामी टक्सारलाई केन्द्र मानौँ। अब बुटवलबाट आउनेले अथवा बागलुङबाट आउने वा ढोरपाटनबाट आउने, रुकुमबाट आउने मान्छेहरू वामी टक्सारसम्म आउन सक्नुहुने भयो। वामी टक्सार भनेको मुसिकोट नगरपालिकाको केन्द्र भाग हो। त्यहाँबाट हामी करिब 1 घन्टाको चाहिँ फेरि गाडीको यात्रा गर्न सक्छौँ, जहाँ हामी चाहिँ पुराना गाउँ वा सोला थापे भन्नेसम्म आउँछौँ। त्यहाँसम्म आइसकेपछि हामी करिब 2 घन्टा, अब यहाँ आइसकेपछि हामी बिहान हिँड्यौँ, 2 घन्टाको हाम्रो पदयात्रापछि हामी यहाँ आउन सक्छौँ। एउटा रुट यो हो भने हामी फेरि मालिका मन्दिरको दर्शन गर्न भुवाचिरी बजार आएर आउन सक्छौँ। त्यो मालिका मन्दिरको दर्शन गर्दै सुवारा होमस्टेमा आउन सक्छौँ। सुवारा होमस्टेबाट पनि यहाँ निस्कन सक्छौँ। आप्चोरबाट पनि आउन सकिन्छ। त्यस्तै गरी दिब्रुङबाट पनि हामी आउन सक्यौँ। दिब्रुङको दह हुँदै पनि हामी आउन सक्यौँ। यता अर्लाङकोट हुँदै पनि आउन सक्यौँ। त्यस कारण यो वरिपरिका गाउँहरूबाट हामी पदमार्गका रूपमा पनि यहाँ आउन सक्छौँ। करिब 1.5-2 घन्टाको पदयात्रा गर्ने आँट हुनु पर्यो। त्यो ढङ्गको सामर्थ्य शारीरिक रूपमा भएका मान्छेहरू यहाँ आउन सकिन्छ। र मुख्य र सजिलो मार्ग भनेको अहिले हामीले पुरानो गाउँकै मार्गलाई मान्ने गरेको छ।
हस्, धन्यवाद।
हस्, नमस्कार।
यो ठ्याक्कै दह भएको पहिला र यहाँबाट फुटेर गएको भन्ने हो। यो खास दह नै भएको ठाउँ भनेर भन्ने गरिन्छ। तर एकदमै भिडभाड छ। यहाँबाट यता गयो जस्तो रहेछ कि भुवाचितीतिर है, फुटेर यता गएको जस्तो देखिन्छ, किनकि दुईवटा डाँडाबाट सुलुक्क गएको छ। यस्तो खाले स्ट्रक्चर छ यहाँनिर, यहाँबाट यता फुटेको भन्ने जस्तो देखिन्छ। पर खाइयो के अरे प्रसाद होइन,
खैयो सालिमे दहको प्रसाद
सालिमे दहको। ओ त्यो बानेको त तपाईँ त ह्यान्डसम देखिनु नि।
हो। हो त अन्न भगवान्
ठिक छ कि अब प्रसाद हो। एकदमै यो प्रसादी ग्रहणको समय हो र प्रसादी ग्रहण भइरहेको छ यहाँ।
खाना राम्रो छ एकदम।
अहिले ग्रुप ग्रुपमा प्रसादी ग्रहण भइरहेको छ। यसरी प्रसादी लिएर बाँड्ने कार्यक्रम हुन्छ। एकदमै धेरै श्रद्धालुहरूको उपस्थिति भएको छ।
यति यति या यति ल्याउ त या।
स्याङ्जा, पाल्पा, गुल्मी, अर्घाखाँची लगायतको क्षेत्रमा उहाँहरूले।
हाम्रो के छ र, हाम्रो के छ र, ईश्वरको घर हाम्रो के छ र। सलिमेदहबाट फर्किँदै गर्दाको अवस्था हो यो। एकदमै पानी परेर बाटो एकदमै हिलो भएछ। अनि यस्तो अवस्थामा आइरहेछ होइन। साथीहरू अगाडि हुनुहुन्छ। एकदमै कम्मर कसेर 2 घन्टाको बाटो हो। हामी हिँड्यो, बिहान 2 घन्टा हिँड्यो। अहिले त अब गएर त्यहाँ गइसकेपछि छुट्टै खाले ऊर्जा प्राप्त हुँदो रहेछ। त्यो ऊर्जा प्राप्त गरेपछि आउँदाखेरि त यस्तो हिलो बाटो, चिप्लो बाटै यस्तो छ, र पनि हामी मजाले आइयो। पहिलो विश्राम स्थलमा आइसकिएको छ। अब त त्यति धेरै टाढा पनि छैन, आइसक्यो। निकै रमाइलो भयो। तपाईँ पनि आउन चाहनुहुन्छ भने आउनु होला। एकदमै रमाइलो, एकदमै तपोभूमि हो। त्यसैले सम्पूर्णलाई यहाँ आउनु होला, सम्भव भएसम्म भन्न चाहन्छु है त। एकदमै यो मुसिकोट नगरपालिका वडा नम्बर 8बाट वामी टक्सार बजारतिरको दृश्य निकै मनोरम देखिँदो रहेछ। त्यसैले मैले कैद गरेँ। निकै राम्रो देखिँदो रहेछ। वामी टक्सार त सहरीकरण भइसके जस्तो देखिरहेको छ। निकै सुन्दर देखिएको छ। हामी सलिमेदहबाट फर्किँदै गर्दा यो दृश्य देख्यौँ र कैद गऱ्यौँ।